Welcome to my YouTube channel and another vlog. यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म एकदम सन्चै छु। सो गाइस, लामो समयको अन्तरालपछि यहाँहरू माझमा फेरि एउटा भिडियो लिएर उपस्थित भइसकेको छु। सो गाइस, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। 안녕하세요, 사장님. ल, कम here, tourist साथी हो नारायण मेरो।
मलाई झोले बनाएर यार, सबै सामान बोक्नु यार।
यतापट्टि मेरो अलक्षिना साथी छ, यतापट्टि हाम्रो के अरे भुसभुसे भाइ छ।
감사합니다. 아, 주소.
저 대왕암. 대왕암 공원.
대왕암.
네, 공원.
관세음보살. 부처님 마음. 옴마니 반메 옴.
잘 알았어요, 사장님. 아유.
한국 몇 년?
2년 됐어요.
2년.
예, 예. 잘 가세요. ल, हामी आयो, उल्सान आइपुग्यो है, दैवम पार्क।
대왕암.
Chinese dragon हो यो, कोरियन ड्रागन हो यार। बौला रहेछ त नि यो, त्यहाँ डेन्जर रहेछ नि त। वाह, कस्तो कस्तो अनुभूति भइरहेछ राजा?
हेर्नु न, यस्तो बोकाएको छ, कस्तो हुनु?
कस्तो मुद्दैन।
पिसाब आएर मान्छे।
वाह वाह यार।
त्यो बस्न पाइँदैन।
मान्छेको चाक बसेर यस्तो चिल्लो भइसकेको रहेछ यार। ओ।
बस्न पाइँदैन, ऊ खुम्ची लेखेको छ मुनि हेर्नु।
खै हावा गफ दिन्छ मा कसम, बसेको मान्छेले उठायो यार। This is a flower. वा, यो फुलको नाम के होला भन्ने बेला अब तपाईँहरूले। बबाल छ यार, दामी छ। यो फुलको नाम के हो यार? हाम्रो लाउरेहरू यता छन् यार, यी हिरोहरू। हाई गर कडा यता। ओ बोका साथी हो अर्को।
नाम नबिगार्नु यार।
अर्को बोका साथी किन नबोलेको? हो हो, ल यहाँबाट के रहेछ खास, हामी यहाँ आएर हेर्छौँ होइन। यहाँबाट कहाँ जानुपर्ने रहेछ? यहाँ मेफ्यो सो रहेछ, टिकट काउन्टर रहेछ है। 안녕하세요.
네, 안녕하세요. 들어오시면 됩니다.
티켓 프레시?
No
티켓. No ticket? 네, 알겠습니다.
Yes. This is one way.
Free.
One way.
One way.
One way. 올 때는 이쪽으로 come back.
예.
उयो पुल हो।
와, 아름다워요. 좋아요.
तिमीले खोजेको पुल होइन, यही पुल त।
हो त नि, ल यो यही पुल बबाल देखिँदो रहेछ ल।
पठाइछौँ, पठाइछौँ।
साँझमा त यो त बबाल देखिन्छ होला है। फाइनली हामी चाहिँ होइन, उल्सानको थेवाङ आमको हामी एकदमै प्रसिद्ध झुलुङ्गे पुलमा छौँ। यहाँ यो चाहिँ एकदमै पर्यटकीय क्षेत्र हो, यहाँ सबैजना आउँछन्। पछाडिपट्टि पनि आइरहनु भएको छ सबैजना, देखाइदिनुहोस्, हेर्नुहोस्, यसरी आउँछन् उताबाट पनि होइन। यहाँ चाहिँ यहाँको आन्तरिकदेखि बाह्य पर्यटक सबैजना आउँछन्। यहाँ समुद्रमाथिको यो होइन, समुद्रमाथिको यो झुलुङ्गे पुलमा हल्लिँदो रहेछ, तलतिर हेर्दाखेरि पुरा रिङ्गटा पनि चल्दो रहेछ, बबाल ठाउँ छ। 여기 어디 있어요?
네? 아, 여기요?
예.
아, 여기가 잠시만요. 여기가 어딘지 아세요? 저 안에 맨 안쪽에. 저기 맨 안쪽에
저 안쪽에 가셔야 돼요.
예.
Go straight. Go straight.
몇 시간 걸려요? 걸어서?
아, 몇 시간 걸려요? 한 시간 안 아니, 15분, 15분.
한 시간?
아, 15분, 15분.
10 minute, 5분. 25? 야, 야. 오케이, 오케이.
25 아니지.
감사합니다. हामी कहाँ लाग्दैछौँ नारायण, भन?
हामी थेवाङआम।
त्यो हामी त थेवाङ पार्कमै छौँ त।
थेवाङको मेन पोइन्ट जहाँ केन्द्रबिन्दु, त्यो केन्द्रबिन्दुमा एउटा मेन।
अब हामी थोङ्गुल हुँदै थेवाङ आमकोमा चाहिँ जानेछौँ। ए, सबैजना हुनुहुन्छ यहाँ, हाम्रो दिदीहरू हुनुहुन्छ, भाइ आन्टीहरू सबैजना हुनुहुन्छ। 50-60 वर्षको सबैजना आउनु भएको छ, त्यही भएर हामी पछि लाग्दैछौँ। वाह। तिम्रो चाहिँ लास्टै गाह्रो छ क्या तिमीलाई चाहिँ यार। भन के भन, यो यस्तो हिँड्दा यस्तो हुनुहुन्न क्या, गर्लफ्रेन्ड सर्लफ्रेन्ड माया मार्ने हो क्या, एकैचोटि बेलुका बोल्ने हो क्या। टक्क बिहान हिँड्ने बेला, ल डार्लिङ, आज चाहिँ म साथीहरूसँग बाहिर निक्लिनेछु, आज चाहिँ म एसएमएस एकदम ढिला गर्छु, एकदम मिस you, बेलुकासम्मको लागि चुप्पा, I love you बिहान सबै भनिराख्ने, त्यहाँबाट टक्क बाहिर निक्लिने हो क्या।
उतै हो क्या हामी जाने ऊ।
हेर हेर न राजा।
हो, त्यो कहाँ हो?
अनि त्यो भनिसकेर अनि बेलुका टक्क फोन गर्ने एकैचोटि, अनि बिहानदेखि बेलुकासम्मको प्यास बुझ्ने तरिकाले एकदमै लामो तरिकाले मुइया गरेर दिने हो क्या।
त्यस्तो गर्ने होइन, मैले त्यस्तो गर्छु भन न। मैले त्यस्तो गर्छु भन न।
अनि भन्यो, मिस you darling, मैले तिमीलाई बिहानदेखि अहिलेसम्म कति सम्झिरहेको थिएँ है, तिम्रो यादमा बत्ती पोलिरहेको थिएँ बिहानदेखि अहिलेसम्म। तिमीले यति बाटोमा मिस गरेँ, तिमी जस्तै केटी एउटा बाटोमा भेटेको थिएँ। आम्मामामा, उसलाई सम्झेर त झन् तिम्रो याद एकदमै आयो। त्यही भएर तिमी सन्चै छौ होला। I love you darling, मैले तिमीलाई बिर्सेको छुइनँ, म धेरै धेरै माया गर्छु भन्ने हो क्या। वाह, यस्तो बवाल छ ढुङ्गाहरू है। ओ my God यार, के हो यस्तो? ओ यो समुद्रको छालले त मान्छे नै लान्छ होला जस्तो छ त। हामी यो माथि डाँडामा चढ्दैछौँ। पारिपट्टि मेरो साथीहरू छ पल्लो डाँडामा होइन। पल्लो डाँडाबाट यहाँ ट्याक्क मेरो भिडियो, म यहाँ पारेको भिडियो खिच्ने हो होइन। अब यस्तो चढ्ने ठाउँ पनि रहेछ। ओ सबैभन्दा उच्च ठाउँमा आइपुग्यो यार, मा कसम। ल पारिपट्टि मेरो साथीहरू छ। यता यता। पारिपट्टि मेरो साथीहरू छ, हेर्नु यता। घुम्दै फिर्दै यतिखेर चाहिँ हामी शीतल निवासमा आइपुगेको छौँ होइन। यो चाहिँ शीतल निवास भयो र यो चाहिँ घन्टाघर भयो, देख्न सक्नुहुन्छ यो घन्टाघर हो। र योभन्दा पारिपट्टिको सेतो घर, जसलाई अहिले धरहरा, जसले अहिले चाहिँ सेतो घर भनिन्छ होइन। र यो चाहिँ पहिलाको पुरानो धरहरा हो, हेर्नुहोस् है पहिलाको धरहरा। हामी घुम्दै फिर्दै यहाँ आइपुगेका छौँ। र यतापट्टि चाहिँ हाम्रो माझी बाजे हुनुहुन्छ।
केपी सेतो टावर रहेछ यहाँ।
माझी बाजेले चाहिँ बल्छी खेल्दै हुनुहुन्छ। बल्छी खेलेर हेर्नुहोस् यत्रो माछा मारेछ है। ओके बाई बाई बाजे, राम्रोसँग बल्छी खेल्नु होला, राम्रोसँग माछा मार्नु होला, धानी धानी माछा मार्नु होला, ठुल्ठुलो 2-2 केजीको माछा मार्नु होला होइन। हामी चाहिँ लाग्यो। सो गाइस, अब हामी अझै तपाईँहरूलाई योभन्दा बबाल दृश्य देखाउनको लागि हामी जाँदैछौँ। अझै पनि हामी समुद्रको तटतिर जाँदैछौँ होइन। एउटा सामुद्रिक किनारमा चट्टानमाथिको एकदमै राम्रो दृश्य बबालसँग जाँदैछौँ। र मसँग चाहिँ पनि हाम्रो गोप्ते काजीहरू छन् अझै पनि। तिम्रो सबै बानी ठिक लाग्छ मलाई है।
त्यो भिडियोमा छाडा चाहिँ नबोल है, भिडियोमा छाडा चाहिँ छाडा चाहिँ नबोल है।
म छाडा बोल्न छोडे हो नि त, सबै ठिक लाग्छ। एउटा बानी चाहिँ खराब के छ भने नि, बाटोमा हिँड्दाखेरि ए आऊ न निक्लिहाल्छ सबै।
म पनि निक्लेछु है।
एउटा बाटोमा हिँड्दाखेरि चाहिँ राम्री केटी जति चाहिँ सबै मेरो भन्ने बानी तिम्रो खराबै हो।
हो त्यति
भन्दैछु छाडा नबोले भन्दैछु, छाडा बोलिहाल्यो, छाडा बोलिहाल्यो, छाडा त त्यस्तो बोल्नु हुँदैन क्या सार्वजनिक स्थलमा।
ए यसलाई छाडा भनिँदैन, यसलाई यथार्थ कुरा हो। त्यही भएर होइन ऊ त्यही भएर तिम्रो सङ्गत गरेर हिँड्यो भने तिम्रो सङ्गत गर्ने साथीहरू सबै के अरे बुढो नै बस्छ यार। भएको जति केटी मेरो भनिहाल्छ अनि सकियो त अनि होइन। भएको जति सबै केटी मेरो भनेपछि त अनि हामी त अनि बुढो गर्ने पछि होइन, हामीलाई पनि पालो दिनु पऱ्यो ल।
यो भिडियोमा बिहा गर्ने केटीको लभ पर्ने ब्रेकअप हुने केही कुरा गर्दा यसको भिडियोमा हेर्नु सबै त्यस्तै छ।
अब तिम्रो त अब लभ परेछ र आनन्द छ त होइन, के बालले गरोस् नगरोस् मेरो छँदैछ भन्ने छ। हामी त हेरौँ न यो राजा हेरौँ बिचरा, कता कता ए बिचरा यहाँ हेरौँ न।
हेर्ने तरुनीसँग हिँड्नुपर्ने एउटा यस्तो रन्डाहरूसँग हिँड्नु परेको चाहिँ मेरो जिन्दगी।
माग तेरिको यार, बेजेतै गर बेजेतै गर यार,
तरुनीसँग हिँड्नु भने यस्तो रन्डाहरूसँग हिँड्नु परेको अनि
बेजेतै गर, रन्डाको मालले बेजेतै गर, रन्डाको मालले बेजेतै गर।
कोहीहरू यस्तै बाजे बोजूहरू जोडी जोडी हिँड्छ,
त्यही त सबै जोडी जोडी बाँधेर हिँड्छ। हामी चाहिँ
म चाहिँ यस्तो रन्डाहरू पछि लाग्नु पऱ्यो।
तर हामी जतिको
तिम्रो चार्ज सक्यो, अघि चार्ज सक्यो भने होइन।
असल के अरे रन्डाको मानहरूसँग हिँड्न पाउँदा पनि भाग्यमानी हो तिमी होइन। ओए बबाल छ है बिरालो त, टोक्छ क्या हो, के छ यसले टोक्छ क्या हो? आइज ए आइज ए खाना खाइस्, भात खाइस्? आइज, तेरो बुजर कसले काट्यो? तेरो बच्चा हो त्यहाँ? आइज न आइज। कति मजाको र यसको जोडी यहाँ रहेछ है। यो चाहिँ कस्तो छ होइन, बच्चा पनि रहेछ। आइज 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 यता। उयो मासुरोबा मासुरोबा बच्चा पनि यहाँ रहेछ होइन, टक्क तरिकाले पालेको रहेछ। ए यता पो रहेछ त अनि बिराली त सबै। के छ धुसुरे?
पानी पनि यहाँ देखाउने के हो यस्तो, यो उल्टो छ त यार। कोरियन मान्छे उल्टो हुन्छ क्या। अब मुख धुँ पहिला है। गोरो मान्छे घामले कालो भयो र बिजोग छ नि त हो। ओ चस्मा यहाँ राखेर छ यसरी ह्यान्डसम हुनु पऱ्यो नि त हो।
अलिक ठुलो खोल्नु न धारा चाहिँ।
छुवायो त्यहाँनिर कता हो? ओ my God, थु पानी खाने यसरी हो क्या, यसरी। एउटा मैले के अरे उसले के अरे गोक्ते काजीले यसरी खाइरहेको थियो।
त्यसरी हो, त्यसरी खानु खाडा त्यो, त्यसरी खाना खाडा बनाएको क्या त्यो, नत्र यहाँ छैन नि त्यो हातले खाने भयो त। त्यसरी खाने हो क्या त्यो। बाहुनले च्याउ खाएको च्याउ भयो।
छोड्न मनी खाने।
मा कसम यार अझै बाँच्यो। हाम्रो सुदीप सरले भन्नुहुन्छ कि
एकदम खतरा खतरा।
देवाङ हाम खङवनको बारेमा ल
मलाई त केही आउँदैन। सट्ट लगाएर तपाईँहरू पनि होइन उल्सानको थेवाङ के बारे नाम थेवाङ आम खोङवानमा आएर फ्रेस हुन सक्नुहुन्छ तपाईँहरू पनि एकदम।
ठाउँ कस्तो छ? थेवाङ आम खङवनमा तपाईँहरू आउन सक्नुहुन्छ है। अब ल, अब यो पछाडि हाम्रो एकदमै अब नारायण सरको पाला हो ल,
हामी चाहिँ
मैले के भन्नु तपाईँहरूलाई पनि अब एकदम रमाइलो लाग्यो।
के भन्ने छ ल, कस्तो लाग्यो?
बुसानमा भन्दा चाहिँ एकदम रमाइलो लाग्यो। बुसान आउने भनेर आएको मान्छे फेरि यो बाटो चेन्ज भयो, यता उल्सान आयो।
यहाँ चाहिँ आउने चाहिँ कसरी आउने ल?
आउनु त जसरी आयो नि हुन्छ। पहिला बुसान आउने, अनि बुसानबाट चाँडो आउनु भन्छ केटिएस चढ्ने, केटिएसले चाहिँ उल्सान याकसम्म 20 मिनट ल्याउँछ। अनि त्यहाँबाट ट्याक्सीमा चढ्यो भने ट्याक्सीले आधा घन्टामा यहाँसम्म ल्याइदिन्छ। ट्याक्सीले 3 मान लिन्छ, सस्तै हो, पैसा पनि धेरै धेरै लाग्दैन। त्यही भएर आउनु सक्नुहुन्छ तपाईँहरू पनि।
एकदम बबाल छ,
ल त।
सस्तो, एकदम सस्तो रमाइलो।
एकदम बबाल छ, फ्रेस फ्रेस हुन्छ।
र यहाँको जति पनि सुन्दर एरिया छ, यहाँ आउनको लागि चढ्नको लागि पैसा पर्दैन है, फ्री टिकट हो होइन, किनकि यो पार्क भएकोले गर्दा चाहिँ फ्री हुन्छ। तपाईँहरू बुसानबाट बसमा नि आउन सक्नुहुन्छ, रेलमा ट्रेनमा आउन सक्नुहुन्छ, तर अलिक छिटो चाहिँ केटिएक्समा हुन्छ। तपाईँहरू चाहिँ के अरे केटिएक्सबाट आउनुभयो भने उल्सान यकसम्म आइपुग्नको लागि 20 मिनट लाग्छ।
मात्रै 9000 वान हो केटिएक्समा पनि मात्रै।
त्यसपछि यता तपाईँहरू बसमा आउनु भयो भने 1 घन्टा समथिङ लाग्छ। तर हामी चाहिँ ट्याक्सीमा आएको, ट्याक्सीमा आउँदाखेरि चाहिँ ठ्याक्कै आधी घन्टामा लाग्छ। र ट्याक्सीको भाडा चाहिँ 3 मान मात्रै रहेको छ, त्यस्तो महँगो नै छैन। र यो एरिया एकदमै बिन्दास छ। तपाईँहरू
म्युजिक भिडियो बनाउनुहुन्छ भने चाहिँ झन् खतरा छ यो ठाउँ।
भोलिको समय पनि आउन सक्नुहुन्छ। जस्तै तपाईँको यो के अरे फत्कोत फुलेको समयमा, साकुरा फुलेको टाइममा पनि यहाँ बबालै हुन्छ। जहाँसम्म लागेको यो भित्र अर्को साकुराहरू पनि फुलेर हुन्छ, शीतल मौसम हुन्छ, त्यो समय पनि आउन सक्नुहुन्छ। सो गाइस, फेरि पनि हामी
यो सबै साँकुरै हो, होइन साकुरा।
आजलाई भिडियो यति नै।
त्यो रातो पहेँलो पुरा फुलपात झरेर रमाइलो रातो पहेँलो हुन्छ नि त्यो बेला चाहिँ।
हामी नेक्स्ट भिडियोमा फेरि हामी भेट्ने बाचासहित अहिले चाहिँ म छुट्छु। यहाँको दिन शुभ रहोस्, धन्यवाद।